हेलो एन्ड नमस्ते सबैजनालाई, होप सबैजना सन्चै हुनुहुन्छ र welcome to new day and new vlog। सबैलाई स्वागत छ आजको भ्लगमा। अहिले चाहिँ म बिहान चाहिँ सिधा स्टेसनमा छु। बिहानको कति भयो भन्दाखेरि 5 बजेर 16 मिनट भयो, 16 मिनट भयो। अहिले चाहिँ म स्टेसनमा छु। आज चाहिँ यति बिहानै किन स्टेसनमा भन्दाखेरि आज दाइ नेपाल जाँदै हुनुहुन्छ, त्यही भएर दाइलाई छोड्नको लागि म चाहिँ एयरपोर्ट जाँदैछु यहाँबाट, नारिता एयरपोर्ट। हाम्रो चाहिँ म नि नेपालबाट आउँदाखेरि चाहिँ नारिता एयरपोर्टमै आएको थिएँ कि, त्यही भएर दाइलाई यहाँबाट छोड्छौँ नारिता। यहाँबाट सिन्जुको, सिन्जुकोबाट डाइरेक्ट एक्सप्रेस छ नारिताको लागि। अनि त्यही हो, ऊ दाइ पनि कतै स्वागमा। ल दाइ पनि अब बसिराख्नु भएको छ एकछिन। अब यहाँबाट सिन्जुको जान्छौँ, त्यहाँबाट उता हेर्दै गर्नुहोस् है त। अहिले चाहिँ हामी सिन्जुको स्टेसनमा पुग्यौँ। अनि यहाँबाट चाहिँ डाइरेक्ट नारिता एक्सप्रेस भनेर पाउँछ क्या। अब यहाँबाट डाइरेक्ट नारिता एक्सप्रेसको लागि जाँदैछौँ। 5 र 6 नम्बरबाट जान्छ, जुनबाट गए पनि हुन्छ। अनि एउटा लगेज यहाँ छ, एउटा यहाँ छ। अब यो चाहिँ सिन्जुको स्टेसन हो। यहाँबाट चाहिँ 5-6 बजे, 5-6 प्लेटफर्म नम्बरबाट जहाँबाट गए पनि हुन्छ, सिधा नारिता एक्सप्रेस नै हो क्या। ऊ त्यहाँ लेखेछ। नारिता एक्सप्रेस चाहिँ यस्तो छ, हेर्नु न, फुल। बट यो चाहिँ सिन्कान्सेन बुलेट ट्रेन चाहिँ होइन, यो चाहिँ नारिता एक्सप्रेस हो। यस्तो छ क्या, look at the train। अब चाहिँ we are ready for go। Ready छ नि दाजु? Are you excited? बसौँ होइन त सिट? अब सिटमा बस्छौँ है। उनीहरू पनि नेपाल गइरहेछ क्या, तिनीहरू पनि। ठिक छ। अहिले चाहिँ हामी ट्रेनमा बसिसक्यौँ, धेरै बोल्न मिल्दैन। यो सिनेमेटिक भ्यूलाई चाहिँ इन्जोय गर्नु। कसो दाजु? अहिले चाहिँ हामी नारिता पुग्यौँ। नारिताको टर्मिनल 2मा हो, जाँदैछौँ यताबाट। जे होस् नारिता चाहिँ पुगिसक्यौँ होइन। टर्मिनल 2 यस्तो छ, यहाँबाट टर्मिनल 2मा हो। दाइको चाहिँ टर्मिनल 2मा छ क्या। अब दाइ चाहिँ जानुहुन्छ यहाँबाट। This is departure area। यो चाहिँ डिपार्चर एरिया हो। अब यहाँबाट चाहिँ चेकिङ भइरहेछ। यो सबै नेपाल नै गएर हो क्या, यो सबैजना नेपाल नै जाँदै हुनुहुन्छ। यो नेपाल एयरलाइन्स नाम सुन्ने बित्तिकै क्या माया लाग्छ कि। अब हाम्रो जाने दिन कहिले आउँछ बेसी, बट देख्ने बित्तिकै चाहिँ क्या माया लाग्छ यार। त्यहाँ के भन्छ है, ल जानु राम्रोसँग, अब सेफ जर्नी, सेफ फ्लाइट है। बोर्डिङ पनि भइसक्यो, चेकिङ भइसक्यो, लगेजहरू गइसक्यो, अब यो टिकटहरू पनि आइसक्यो कि। हामीले के अरे के कि त दाजु सामान त्यता पठाएर आफू सिन्जुको जाने। आइसक्यो। अब चाहिँ दाइ निस्किनुहुन्छ फाइनली। एकछिन यहाँ सोधौँ है।
राखेर रामेन खाइरह, खाएर जाम बनायो क्या। उता प्लेन, यता रामेन। वाउ।
एकछिनपछि ट्रेन सिन्जुकु।
तपाईँ काठमाडौँ पुग्नुहुन्छ, म सिन्जुकु पुग्छु, होइन?
फेरि काम जाने मान्छे भनेको मान्छे फेरि म पनि के के।
अहिले चाहिँ अब दाइ गइसक्नुभयो, अब म पनि यहाँबाट फर्किन्छु। दाइ पनि नेपाल जानुभयो, तर दाइ नेपाल जाँदाखेरि क्या माया लाग्यो यार, मलाई पनि जान मन लाग्यो क्या। आँखाबाट आँसु झर्ला जस्तो भयो क्या। आँसु लुकाउन मैले चाहिँ चस्मा लगाइसकेँ, बट it's okay, हामी पनि चाँडै जानेछौँ अनि दाइलाई पनि एकदम सम्झिनेछौँ। दाइ एक महिनापछि आउनुहुन्छ, तर यो टाइममा चाहिँ एकदमै मिस गरेँ नेपाललाई नि। त्यही त, अब दाइ गइहाल्नुभयो, म नि फर्किन्छु यहाँबाट चाहिँ। त्यही हो, अब सिन्जुकु पुगेर चाहिँ अब यहाँबाट म चाहिँ रुम फर्किन्छु। त्यही लाग्छ 1 our maybe लाग्छ रुम जानलाई चाहिँ है त। यो चाहिँ नारिता एयरपोर्टको बाहिर साइडमा हो। एयरपोर्टको बाहिर साइडमा कस्तो छ, बबाल छ है ठाउँ चाहिँ, वाइल्ड बबाल छ क्या। म नि अब यताबाट बसमा जाऊँ कि ट्रेनमा जाऊँ भन्ने कन्फ्युज भइरहेको छु। हेरौँ केमा जान्छु, ट्रेनमा जान्छु होला मेबी। त्यही त, एकछिन तपाईँलाई बाहिरको भ्यू देखाइदिउँ न भनेर क्या। हामी नेपालबाट आउँदाखेरि पनि यही स्टेसनबाट नै आएको थियौँ क्या। म नेपालबाट आउँदाखेरि नि यही स्टेसनबाटै आएको थिएँ, म नेपाल जाँदा नि यही स्टेसनबाटै जान्छु कि। टोकियोको लागि चाहिँ एउटा हानेदा एयरपोर्ट पनि छ, बट म्याक्सिमम् चाहिँ मान्छेहरू चाहिँ नारिताबाट नै आउँछ क्या। ओ म हिँडिरहेको छु एक्लै। त्यही त, अब म चाहिँ रुम निस्किरहेको छु। इन्जोय गर्नुहोस् न बाटोको भ्यूहरू है त।